सुन्नुहोस् दिज्यू, हजुरले बहिनी नै भन्नुभएको छ, त्यस्ता चर्न पल्केको त्यो पुरुष, त्यो हुतियारालाई बार बार के खान तपाईँ माफी दिनुहुन्छ? त्यो कहिले सुध्रिँदैन। त्यो चर्न पल्केको हो कि त्यो एउटा नभए अर्को, अर्को नभए फर्को, फर्को नभए सर्को, त्यसलाई कहिले त्यो तृप्त हुँदैन। त्यसलाई दुई खुट्टे खुट्टा मात्रै टेक्ने भए पनि छोरी मान्छे भए नि चाहिन्छ क्या। त्यस कारणले त्यसलाई माफी दिएर सुध्रिन्छु भनेर सुध्रिन्छ भनेर तपाईँ नसोच्नु। त्यो हुतियारा कहाँ तर्त गतिलो थियो भने त नि दिदी, तपाईँलाई परदेश, आफू परदेश जान्थ्यो नि, यहाँ तपाईँलाई सुख सुविधाले राख्थ्यो। एउटा सही श्रीमान, एउटा मर्द हुन्छ नि, एउटा छोरा मान्छेले स्वास्नी छोराछोरीलाई सुरक्षित घरमा राख्छ, सुख सुविधा हरेक चिजले भरिपूर्ण पारेर आफू खटिन्छ क्या। अर्का देशमा तपाईँलाई परदेशमा चाहिँ दुःख गरिराख्नु भएको छ नि, यहाँनिर चाहिँ दुनियाँ तपाईँले पठाएको पैसा ले लगाएको लुगा, तपाईँले पठाएको पैसाले घिचेर, तपाईँले पठाएको पैसाले फोनमा पैसा हालेर अरू केटीसँग रात बिताउँछ भने, गफ गरेर मस्केर समय बिताउँछ भने त्यस्तो व्यक्तिसँग के आश राख्नुहुन्छ? घर परिवार सारा भविष्य अरूको देशमा गएर खटिएर कमाएर तपाईँले टार्नु परेको छ भने अब त्यो छोरा मान्छेसँग के अपेक्षा राख्नुहुन्छ क्या तपाईँ? त्यस्तालाई माफी दिएर सुध्रिन्छ भनेर आश नगर्नु, छोडिदिनुहोस्, त्याग दिनुहोस्। जब एउटा छोरी मान्छेले घर पनि टार्नुपर्ने, परिवार सबै थोक आफै गर्नुपर्छ भने त्यस्ता हुतियारा श्रीमानको पनि आश गर्नु जरुरी छैन, त्यसलाई साथ राख्नु पनि जरुरी छैन। जब एउटा श्रीमतीले यहाँ लाउने सिन्दुर र यहाँ घाँटीमा लगाउने पोते पनि आफ्नो कमाइले किन्न पर्ने दिन आयो भने त्यस्तो छोरा मान्छे, त्यस्तो लोग्नेको कुनै आशै नराख्नुहोस्। त्याग नै बेस्ट हो त्यसलाई। कमसेकम तपाईँलाई एउटा शान्ति त हुन्छ। अर्काको देशमा रातभरि सुतिनँ, रात मैले बिताएँ, श्रीमानले जब रातभरि रातभरि अरू महिलासँग, दुःख लाग्छ नि हौ, दुःख लाग्छ। आफ्नो परिवार समेट्न, परिवारको सुख सुविधाको लागि एउटा महिला भएर आफ्नो छोराछोरी, आफ्नो ठाउँ, आफ्नो सबै थोक छोडेर अर्काको देशमा खटिनु भएको छ नि, यहाँनिर परिवार श्रीमानले चाहिँ समेट्छ होला, परिवार छोराछोरीलाई सुरक्षित राख्छ होला भनेर सोच्नु भएको व्यक्तिले रातभरि अरू महिलासँग रात बिताउँदाखेरि चित्त त यहाँ फुट्छ नि दिज्यू। त्यस कारणले त्यो व्यक्तिलाई माफी साफी दिने काम छैन दिज्यू, एकदम खतम गरिदिनु। तपाईँलाई एकदम शान्ति, यो बिजेको काँडाले ननिकाल्जेसम्म चस चस घोच्छ क्या दिज्यू। यिनीहरूलाई जिन्दगीबाट आउट गरेपछि त्यो काँडो निकालेपछि, निकालुन्जेल दुख्छ, निकालिसकेपछि बिस्तारो सन्चो हुँदै जान्छ। हो, त्यस्तो हो तपाईँको लोग्ने। यस्ता लोग्नेलाई माफी दिएर के आश गर्नुहुन्छ हौ? छ्या दिदी, छोडिदिनु यस्ता मुला, छ्या।